यसो अलिकति सानसानो कुरा भयो, त्यसको लागि म तपाईँहरूको अगाडि शिर झुकाउँछु। र सरी भन्ने एउटा यस्तो शब्द छ, सरी भन्ने शब्दले संसारमा जस्तोसुकै ठुलो मिसअन्डरस्ट्यान्डिङलाई पनि त्यसले जोड्न सक्छ। त्यस कारणले यो आजको समारोहमा म उमेरको हिसाबले सबैभन्दा सिनियर मै होला। यो बिचको कुराहरूलाई छोडिदिनुहोस्, म तपाईँहरूसँग सरी भन्न चाहन्छु।
त्यसमा होइन, सुन्नु,
भयो भने युट्युबर अहिले सम्भवतः यो न्यू मिडिया हाम्रो जति पनि क्यामेरा तेर्सेको छ, यो क्यामेरा बन्द गरेर बाहिर निस्किनु भने तपाईँको यो रिलिज अहिले जुन छ नि टेलर, यो पनि हुँदैन कि।
यस्तो सुन्नु, यदि मैले अनलाइन जर्नलिजम गर्ने मान्छेहरू पनि आउनुभयो भनेको छु युट्युब, तर युट्युब जर्नलिजम पनि गर्ने मान्छे किन नआएको होला त भनिरहेको छु।
सुन्नुहोस् न, मेरो धेरै प्रश्न छैन कि तपाईँलाई आत्मआलोचना छ छैन त्यति मात्र हो कि।
यदि म यसमा 100% गलत छु भनेदेखि तपाईँहरू सही हुनुहुन्छ र सही ट्र्याकमा हुनुहुन्छ, म एकदम खुसी छु। र यो कुरा मैले लेखेको कुरा 100% गलत नै हुनुपर्छ।
होइन भने तपाईँले किन डिलिट गर्नुभयो त्यो? तपाईँ सही हुनुहुन्थ्यो भने।
गरेको छैन। म तपाईँको प्रश्न फेस गरेर चाहिँ म सार्वजनिक गर्छु भनेर डिलिट गरेको छैन, मैले अघि नै पब्लिक गरिसकेको छु, हेर्न सक्नुहुन्छ।
टिप्पणी बहसहरू भयो नि, यतिका लामो अनुभवले के अनुभूति गर्नुभयो अहिले?
नेपाली कला संस्कृति चलचित्र जति सफल हुन्छन् र त्यसमा सबैभन्दा ठुलो हात मिडियाको हुन्छ। तपाईँहरूको यो अहिले खिच्नुभएको क्यामेरा को सन्देश संसारभरि पुग्छ, घर घरमा पुग्छ र तपाईँहरूकै कारणले र सिनेमाको कारणले हलमा मान्छेहरू थुप्रिन्छन् र तपाईँहरूलाई पन्छाएर हामी कहिले पनि अगाडि बढ्न सक्दै सक्दैनौँ, त्यो सम्भवै छैन। र यहाँहरूले नेपाली चलचित्रको लागि गर्नुभएको गुण हामीले सधैँ त्यसलाई सम्मान गर्नुपर्छ। म तपाईँहरूप्रति सबैप्रति सम्मान गरेर आजको समारोहमा केही यसो अलिकति सानसानो कुरा भयो, त्यसको लागि म तपाईँहरूको अगाडि शिर झुकाउँछु। र सरी भन्ने एउटा यस्तो शब्द छ, सरी भन्ने शब्दले संसारमा जस्तोसुकै ठुलो मिसअन्डरस्ट्यान्डिङलाई पनि त्यसले जोड्न सक्छ। त्यस कारणले यो आजको समारोहमा म उमेरको हिसाबले सबैभन्दा सिनियर मै होला। यो बिचको कुराहरूलाई छोडिदिनुहोस्, म तपाईँहरूसँग सरी भन्न चाहन्छु। र भुटान चलचित्र यहाँहरूको सहयोग बिना सफल हुनै सक्दैन र तपाईँहरूले यसलाई आफ्नै सम्झेर भोलिका दिनहरूमा आजदेखि नै लाग्दैन भन्न म हार्दिक अनुरोध पनि गर्दछु। मैले केही बढी बोलेँ भने फेरि।
त्यसमा होइन, सुन्नु,
भयो भने युट्युबर अहिले सम्भवतः यो न्यू मिडिया हाम्रो जति पनि क्यामेरा तेर्सेको छ, यो क्यामेरा बन्द गरेर बाहिर निस्किनु भने तपाईँको यो रिलिज अहिले जुन छ नि टेलर, यो पनि हुँदैन कि।
यस्तो सुन्नु, यदि मैले अनलाइन जर्नलिजम गर्ने मान्छेहरू पनि आउनुभयो भनेको छु युट्युब, तर युट्युब जर्नलिजम पनि गर्ने मान्छे किन नआएको होला त भनिरहेको छु।
सुन्नुहोस् न, मेरो धेरै प्रश्न छैन कि तपाईँलाई आत्मआलोचना छ छैन त्यति मात्र हो कि।
यदि म यसमा 100% गलत छु भनेदेखि तपाईँहरू सही हुनुहुन्छ र सही ट्र्याकमा हुनुहुन्छ, म एकदम खुसी छु। र यो कुरा मैले लेखेको कुरा 100% गलत नै हुनुपर्छ।
होइन भने तपाईँले किन डिलिट गर्नुभयो त्यो? तपाईँ सही हुनुहुन्थ्यो भने।
गरेको छैन। म तपाईँको प्रश्न फेस गरेर चाहिँ म सार्वजनिक गर्छु भनेर डिलिट गरेको छैन, मैले अघि नै पब्लिक गरिसकेको छु, हेर्न सक्नुहुन्छ।
फेरि गर्नुभयो?
मैले तपाईँहरूको प्रश्न फेस गरेपछि नै म एन्सर दिन्छु अनि बल्ल पब्लिक छ।
होइन, मलाई यति भनिदिनुहोस्, तपाईँले भनेको यो स्ट्याटसमा युट्युबरवाला पत्रकार भन्नेहरू भन्नुभएको छ क्या, हामी यहाँ बस्नुको औचित्य छ?
हो हो होइन, तपाईँ अब के अरे तपाईँ जर्नलिजम यस्तो कि तपाईँहरू सबैजना जर्नलिजम ब्याकग्राउन्डकै होला नि त होइन?
मेरो यति जवाफ दिनुहोस् न, औचित्य छ छैन यति मात्र भनिदिनुहोस् न।
तपाईँहरूलाई त के विश्वस्त हुनुहुन्छ होला नि, तपाईँ जर्नलिजम नै गरिरहनु भएको छ भन्ने कुरा। मैले भन्न खोजेको, मैले लेखेको कुरा चाहिँ 100% गलत नै साबित हुनुपर्छ भन्ने मेरो लाइन हो क्या। यदि चाहिँ तपाईँहरूले आफ्नो त्यो पत्रकारिताको मापदण्डभित्र बसेर पत्रकारिता गरिरहनु भएको छ र मैले भनेको कुरा 100% गलत हुनुपर्छ, मैले जुन आरोप लगाएको छु भन्नु आरोप हुनसक्छ, मेरो गुनासो हुनसक्छ, जेसुकै कुरा हुनसक्छ, म 100% गलत साबित भएँ भनेदेखि तपाईँहरूले गरिरहनु भएको युट्युब जर्नलिजम अथवा तपाईँमध्ये तपाईँ मात्रै हुन सक्नुहुन्छ, यहाँ सबैजना नहुनु पनि सक्नुहुन्छ।
अनि मैले त प्रतिनिधित्व प्रश्न गरेको, यहाँ धेरै साथीहरू तपाईँले पनि थाहा पाउनुभयो होला, बहिष्कारको अभियान चलाउनुपर्छ भन्दै गर्दा प्रश्न गर्नुपर्छ, भाग्नु हुँदैन भन्ने मेरो हो।
हजुर हो, मैले भने यो मामिलामा सुन्नु हो, यो म भागेको छैन, म त प्रश्नको एन्सर दिने मान्छे हो, कोही पनि भाग्नुहुन्न।
होइन तपाईँ होइन, हामी भाग्नुहुन्न कि, यो प्रश्न सोध्नुपर्छ भनेर हो कि।
यो मामलामा मैले जे लेखेको छु म 100% गलत साबित हुनुपर्छ यदि युट्युब जर्नलिजम चाहिँ सही ठाउँमा छ भनेदेखि भन्ने मेरो कुरा हो। म 1%
तपाईँलाई शङ्का लाग्नुको कारण के हो कि तपाईँले युट्युबरले अन्तर्वार्ताको लागि बोलाएन भन्दै गर्दाखेरि तपाईँहरूले दुई चारजना युट्युबर गोजीको मिडिया बोकेर हिँड्ने तपाईँहरू होइन र?
शङ्का सुन्नु, म आफै पनि सुन्नु हामीले चाहिँ यसो कसैले पनि बोकेर हिँडेको छैन।
किन होइन? सुन्नुहोस् न, ल तपाईँले अन्तर्वार्ताको लागि समय माग्दाखेरि यो हामीलाई देखिएको जुन छौँ नि यो सर्कल युट्युबर भन्नेहरू, म तपाईँकै भाषामा बोल्दैछु।
आजसम्म चाहिँ हामीले कोही
तपाईँले हामीलाई दिने समय र मेन स्ट्रिमदेखि लिएर अलिकति यसको पनि अगुवा छन् नि, तिनलाई गर्ने व्यवहार पनि थाहा छ नि साथीभाइलाई।
पर्सनली चाहिँ आजसम्म कोही
तपाईँले कम्तीमा यति मात्र चाहेको क्या, गलत भयो मैले हटाएँ भन्ने त्यति एक्सक्युज त माग्दिनुहोस्।
मैले हटाएको चाहिँ छैन, मैले तपाईँहरूसँग आज फेस गर्छु।
हिडन भनेको के हो र?
हिजो मात्रै मैले प्राइभेट गरेको चाहिँ हो, तर तपाईँहरूको प्रश्न फेस गरेपछि पब्लिक गर्छु भने मैले अहिले गरिदिइसकेको छु।
भनेको अझै पनि तपाईँ सही हुनुहुन्छ?
मैले सही र गलतको कुरा गरेको छैन, मैले प्रश्न फ्याँकेको। म पनि तपाईँ जस्तै जर्नलिजमको स्टुडेन्ट हो, मलाई लागेको कुरा मैले लेख्ने पनि गरेको छु, बोल्ने पनि गरेको छु। तपाईँहरूको मात्रै होइन कि मैले मेरो दुईवटा आर्टिकलहरू अहिले पनि युनिभर्सिटीहरू पढाइ हुन्छ, पत्रकारिता किन पढ्ने र पत्रकारिता वा पार्टीकारिता भनेर म के अरे पोलिटिक्सको लाइनमा लागेर पत्रकारिता गर्नेहरूलाई पनि मैले लेखिरहेको हुन्छु। भनेपछि मेरो धर्म, म अहिले त म फिल्म मेकरको भूमिकामा छु होला, तपाईँले प्रश्न गर्नु स्वाभाविक हो, तर म त्यसको साथसाथै जर्नलिजमको स्टुडेन्ट पनि हुँ र मैले जर्नलिजममा भएको कुरालाई पनि सही ठाउँमा ल्याउनुपर्छ भनेर प्रतिप्रश्न म पहिला पनि गरिरहेको थिएँ।
अनि तपाईँले देखेको जर्नलिजम युट्युबरमा मात्र केन्द्रित हुन्छ त? मेरो प्रश्न त्यहाँनिर हो क्या? तपाईँले स्पष्ट लेख्नु भएको छ क्या? म यो तपाईँसँग डिस्कसन प्रतिनिधित्व प्रश्न हो, हामी यहाँ बस्नु कतिको औचित्यपूर्ण छ यति भनिदिनुहोस्।
मैले त्यही भन्न खोजेको कि जवाब दिइसकेँ, एकदम औचित्यपूर्ण छ। यदि म यसमा गलत प्रमाणित हुनुपर्छ तपाईँहरू एकदम सही हुनको लागि। यदि म 100% गलत भएँ भने तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ, र यदि तर म 1% मात्रै पनि सही भएँ भनेदेखि चाहिँ तपाईँहरूले आफूले पनि प्रश्न गर्नुपर्छ भन्छु म क्या। अब तपाईँ सबै भन्न खोजेको होइन मैले, तपाईँले आफूले तोम चरणम गर्ने हो यो कुरामा। म 1% मात्रै गलत सही भएँ भनेदेखि तपाईँहरू आफैले प्रश्न गर्नुहोस्, तर म यसमा 100% म गलत हुनुपर्छ, प्रमाणित हुनुपर्छ।
तपाईँलाई म सम्मान गर्छु, राम्रो चलचित्र बनाउनु भएको छ, तर केन्द्रित गरेर जसरी न्यू कन्टेन्ट क्रिएटर भन्छौँ क्या हामीले,
यो प्रश्न चाहिँ तपाईँहरू मैले दिने जवाब मैले दिइसकेँ जस्तो लाग्छ। बाँकी प्रश्न चाहिँ तपाईँले आफैले गर्नुभयो भने मजा आउँछ।
हामी यहाँ बस्नु औचित्य छ छैन?
एकदम औचित्य छ त्यही। तर यदि तपाईँलाई लाग्छ म 100% गलत छु, तपाईँ ठिक हुनुहुन्छ भनेदेखि, र यो मेरो कुराले तपाईँले अब कसरी बुझ्नुभयो थाहा छैन, तर गलत बुझ्नु भएको छ र मबाट कुनै मैले प्रोभोक गर्न खोजेको छैन, पोक गर्न चाहिँ साँच्चै नै खोजेको हुँ र करेक्सनमा आओस्, हामीले गरिरहेको जर्नलिजम पनि करेक्सनमा आओस्। यदि काहीँ हामीबाट गल्ती भइरहेको छ भनेर करेक्सन पनि होस् भनेर मैले प्रश्न
मैले तपाईँले करेक्सनको प्रश्न उठाउनु ठिक छ, तर त्यहाँनिर तपाईँले जसरी युट्युबरहरू भनेर मेन्सन गर्नु पनि त्यो गलत छ नि।
गलत भन्नु खोजेको त्यहाँ काहीँ समस्या छ कि सबैजना
भनेको समस्या युट्युबरमा मात्र छ, हामी जस्तो कन्टेन्ट क्रिएटर।
तपाईँलाई मात्रै मैले पर्सनल्ली भन्न खोजेको नै होइन, त्यो गर्न खोजेको नै होइन। पर्सनल्ली सबै मलाई चाहिँ सबै विधाको मान्छे, सबै विधाको जर्नलिजमको मान्छे आउँदाखेरि चाहिँ उनीहरू चाहिँ किन नआइपुगेको होला, किन एकजना पनि सम्पर्कमा नआएको होला
तपाईँले खोज्नुभयो?
अरूलाई पनि अरू सबैलाई पनि हामीले खोजेको होइन, उहाँहरू चाहिँ कसरी आफै आउनुभयो होला, तपाईँ चाहिँ एकजना किन नआइपुग्यो होला भनेर अचम्म लाग्यो क्या मलाई।
प्रश्न हुन्छ। ए भनेको तपाईँ अरू मेन स्ट्रिमले चाहिँ तपाईँलाई खोजे, युट्युबरले चाहिँ खोजेनन्।
टिभीका मान्छे पनि आइपुगे, सबै सोध्दै खोज्दै आइपुगे, सबैजना आइपुग्यो भने
अनि खोजेनन् भने चाहिँ पैसाको कुरामा हुन्छ भन्ने लाग्छ तपाईँलाई?
कतै त्यो हो कि न हामी त्यहाँ चुक्यौँ कि भन्ने मलाई लागेको।
तपाईँको सोच चाहिँ सर म भन्छु है, यति राम्रो फिल्म बनाउनु भएको छ, 7 करोड फिल्म बनाउनु भयो, तर तपाईँको सोचको गरिब मानसिकता कम्तीमा त्याग दिनु होला, हाम्रो लागि अनुरोध छ, हात जोडेर।
त्यही म 100% गलत भएँ भनेदेखि तपाईँले जित्नुहुन्छ, तर 1% पनि कुनै दिन म प्रमाणित हुने दिन आयो भनेदेखि चाहिँ आफूलाई प्रश्न
यति हो, गरिब मानसिकता त्याग दिनु होला सर। लगानी गर्नुभएको छ 7 करोड, तर पैसाकै लागि युट्युबर आएन भन्नुभयो, यो प्रश्न चाहिँ मलाई चित्तै बुझेन र मैले प्रतिनिधित्व प्रश्न गरेको, यहाँभन्दा म केही पनि भन्न चाहन्छु।
म अहिले फेरि लास्ट कन्क्लुजन दिन्छु, युट्युब जर्नलिजम गर्ने तपाईँ जोसुकै हुनसक्छ, तपाईँहरूले पनि आफैले चाहिँ प्रश्न गर्नुहोस्, म ठिक ठाउँमा छ कि छैन भन्ने कुरा। एकजना कोही हुनसक्छ, तपाईँ सबैले भन्नु खोजेको होइन है, त्यो आफैले प्रति प्रश्न गरौँ र काहीँ प्रब्लम छ भनेदेखि चाहिँ करेक्सनको बाटोमा जाउँ न हामी सबैजना।
Thank you, thank you. एकछिन है, एकछिन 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 है, हामी यहाँ फिल्मको बारेमा केही प्रश्नहरू छ तपाईँलाई भनी हामीले ट्रेलर हेऱ्यौँ। हजुर हजुर हजुर, हो, स्वाभिमानको कुरा हो, तर जुन पनि क्षेत्रमा अपवाद हुन्छ नि त, हो कि होइन भन्नुहोस् त?
मैले हजुरलाई सोध्न चाहेँ है, हजुर टिचर भइसकेपछि तपाईँले के लेख्नु भएको छ र त्यसको अर्थ के लाग्छ भन्ने हजुरलाई पक्का पनि थाहा छ है, किनभने हजुरले यत्रो वर्ष पढाए, म प्रिन्सिपल हो भनेर पनि भन्नुभयो। तपाईँले लेखेको कारणले कति यहाँ जो आउनुभएको छ
यस्तो हो, तपाईँहरूले
पहिला एकचोटि सुन्नुहोस् है, यत्रो हामीले यत्रो वर्ष दुःख, जस्तै तपाईँले पैसा कमाउनुको लागि फिल्म बनाउनु भयो भन्नुभयो, हामीलाई पनि हाम्रो के अरे हाम्रो मिडिया चलाउनुको लागि उ त चाहिन्छ होला नि, विज्ञापन चाहिन्छ होला।
विज्ञापन चाहिन्छ, विज्ञापन भन्ने चिज छुट्टै चिज हो, जर्नलिजममा लेख्ने पत्रकारिता चिज छुट्टै चिज भन्छु म।
हामीले के नराम्रो लेख्यौँ हजुरको बारेमा?
मैले तपाईँले नराम्रो लेख्नु भन्नुभयो मैले भनेकै छैन नि, कन्टेन्ट बनाउन पनि किन नआएको होला भन्ने मात्रै कुरा हो।
तपाईँले जस्तो लेख्नु भयो सर होइन, युट्युबरहरू भन्नुभयो, सबै युट्युबर सेम छन् र?
त्यही त, मलाई चाहिँ एकजना पनि नआइपुग्दाखेरि चाहिँ किन कोही पनि सबैजना सेम नहुनु पर्ने, किनभने एकजना पनि किन नआइपुग्यो होला भन्ने लागेको
भए यति धेरै चित्त दुखेन होला कि सर? कोही भनेको भए चाहिँ तपाईँले सम्पूर्ण भनेर लेख्नुभयो नि जब, त्यसपछि चाहिँ यहाँ सबैलाई मन दुखेको हो।
त्यसरी बुझ्नु भएको छ भने चाहिँ म त्यसलाई माफी चाहन्छु।
होइन सर, त्यसको लेखाइले मैले जसरी नै सर, मैले हजुरलाई भने है,
तर मैले जनरलाइज गर्न खोजेको छैन, तर एकजना पनि नआइपुग्दाखेरि चाहिँ मलाई अचम्म लागेको चाहिँ थियो। यदि तपाईँहरू सबैले त्यसरी लागेको छ भने त्यसलाई चाहिँ म माफी चाहन्छु। तर एकजना पनि नआइपुग्दा चाहिँ किन नआएको, सबैजना साथीहरूसँग भेटघाट हुँदाखेरि किन नभएको होला भनेर मलाई त्यो एउटा चित्त दुखाइ पनि थियो त्यो।
होइन सर, मलाई लाग्छ है हामीले पढेको र बुझेको अनुसार चाहिँ अलिकति पनि तपाईँले त्यो छुट्याएर चाहिँ लेखिदिनु पर्ने थियो कि।
तर मैले जनरलाइज गरेँ तपाईँहरू सबैलाई चाहिँ भन्ने खोजेको हो। ठिक छ, फेरि पनि गरौँला, यसमा ल्याउन सक्नुहुन्छ, बहस गरौँ न, कति कुराहरू गर्नुपर्छ। तर त्यसरी पर्सनल्ली चाहिँ कसैलाई त्यो व्यक्तिगत रूपमा यसो गर्यो भन्नु खोजेको चाहिँ होइन, तर एउटा ट्रेन्डको प्रवृत्तिको कुरा गरेको हो।
विनोदजीको कुरा पनि सुनौँ न। अब तपाईँको त प्रड्युसर साहब हो जोसँग आज धेरै नै बहस भयो यहाँ होइन, डिरेक्टरको भर्जनबाट के छ?
Thank you. म आत्तिरहेको छु यार। होइन, सबभन्दा पहिले त एकदमै कटु सत्य नभनौँ यसलाई। अहिलेको संसार भनेको म फेरि मार्केटिङ पढेको मान्छे पनि हो क्या, म मार्केटिङको भाषा बोल्छु थोरै। सबभन्दा इफिसियन्ट मार्केटिङ र जर्नलिजममा एडभान्समेन्ट भएको कुरा चाहिँ के हो भन्दा युट्युब है। युट्युब चाहिँ सबभन्दा छिटो प्रोग्रेस गरेको प्लेटफर्म हो क्या, जहाँ चाहिँ जर्नलिजम मात्र होइन सबै किसिमका कन्टेन्टहरू एकदमै छिटो इफिसियन्टली प्रोग्रेस गरेको छ। र म जहिले पनि के भन्दै आएको हो भने YouTube is the only, YouTube अथवा युट्युब जस्ता अरू प्लेटफर्म पनि आएका छन् अहिले संसारभरि। अहिले हामीले चाहिँ खासमा नेपालमा युट्युबलाई बढी प्रायोरिटी दिन्छौँ। यी प्लेटफर्महरूले गर्दा आज जनमानसमा, मार्केटमा हामीले गरेका के अरे राम्रा राम्रा काम, नराम्रा काम सबै कुराहरू एकदम टाइमली र इफिसियन्टली पुगिरहेको हुन्छ। सो तपाईँहरूले अहिले जे गर्दै हुनुहुन्छ युट्युब के अरे जर्नलिजमभित्र बसेर, म चाहिँ भित्रैदेखि सम्मान गर्छु साँच्चैकै भन्नुपर्दाखेरि। अविरल सरले बिचमा केही कुरा लेख्नुभयो, अविरल सरका केही पर्सनल केही चिज गुनासा थिए, तर मलाई जहाँसम्म लाग्छ उहाँको सम्पूर्ण युट्युब कन्टेन्ट बनाउनेहरूप्रति थिएन भन्ने लाग्छ। अझै पनि उहाँले खै कम्युनिकेसन कतिको गर्न सक्नुभयो सक्नु भएन, पुग्यो पुगेन तपाईँहरू समक्ष उहाँको कुरा। जहाँसम्म मैले उहाँलाई बुझेको छु, उहाँले चाहिँ युट्युबरहरू यस्तो हुन् भनेर त्यसरी एकदम मिन भएर एकदम चिप भएर तपाईँहरूको यो मिडियालाई अपमान गरेको होइन भन्ने लाग्छ मलाई चाहिँ। र अपमान गर्नु पनि हुँदैन, अपमान गर्ने हामीले ल्याकत पनि राख्दैनौँ क्या फेरि, किनभने अघि हरिदाईले भन्नुभयो हाम्रो सिनेमा तपाईँहरू नभइकन हाम्रो सिनेमा कहीँ पनि पुग्दैन। हामीले जनतासम्म पुग्नुपर्छ, अडियन्ससम्म पुग्नुपर्छ, हाम्रो सेगमेन्टसम्म पुग्नुपर्छ र त्यसको मेन मिडिया भनेको नै तपाईँहरू नै हो होइन। र फेरि यो अचम्म के लाग्छ भने अहिले केही वरिष्ठ सोकल्ड पत्रकार भन्ने साथीहरूलाई पनि म अलिकति केही भन्न चाहन्छु है फेरि यहाँ। यो युट्युबर युट्युबर भनेर एउटा नराम्रो त्यो सिम्बल दिइरहेको हुन्छ कि, जुन कुराको मलाई पनि, म पनि विरोधी हो। फेरि युट्युबर भनेको त त्यो त ट्रिलियनको कम्पनी हो त्यो भने त। त्यो ठाउँमा गएर त्यो प्लेटफर्ममा बसेर प्रस्तुत गर्न सक्नु भनेको सानो कुरा होइन। एउटा सानो मिडियाबाट आफ्नो समाचार सम्प्रेषण गर्नु र संसारभरि पुग्न सक्ने एउटा प्लेटफर्मबाट समाचार सम्प्रेषण गर्नु भनेको त पक्कै पनि यसको पल्ला भारी हुन्छ होला नि त। एकदम धेरै रेस्पोन्सिबल हुनुपर्छ होला, एकदमै धेरै अध्ययन गर्नुपर्छ होला। त्यस कारणले यो युट्युबर भनेर जसरी होच्याइन्छ त्यो कुराको चाहिँ म फेरि विरोधी हो, त्यो एकदमै सरासर गलत हो। अलिकता सोकल्ड विद्वान भन्ने केही जर्नलिजम साथीहरूले पनि यस्ता स्पिचहरू दिइरहेको देख्छु कि मैले कहिलेकाहीँ, जुन चाहिँ उहाँहरूले आफूले आफूलाई नहेर्या हो कि जस्तो लाग्छ क्या। र खुसीको कुरा होइन र भने घर घरमा, मेरो घरमा यदि मेरो बच्चाले 14-15 वर्षको बच्चाले कुनै राम्रो कुरालाई चाहिँ युट्युबमा राखेर राइट ठाउँमा पुर्याउन सक्छ भने त त्यो त गजबको प्लेटफर्म हो त होइन र। अनि त्यो प्लेटफर्मलाई तपाईँहरूले प्रयोग गर्नुभएको छ। सो मेरो जहिले पनि यो कुराको लागि सम्मान रहन्छ। र जे जति अघि जुन कुरा भयो, म त सायद म भित्र पस्न पनि सकिरहेको थिएन। अविरल सरले लेखेको इन्डिभिजुअली के लेख्नुभयो मैले पनि सोधेको थिएँ उहाँलाई, के लेख्नु भएको हो भनेर मैले पनि प्रश्न नै गरेको थिएँ तपाईँहरूले जस्तै, के भन्न खोजेको भनेर। कति चिज उहाँले मलाई भन्नुभयो जुन कुरा मैले बुझेँ, बुझ्दाखेरि यसरी सबैजनालाई युट्युबर भन्या होइन भन्ने लाग्छ मलाई, अझै पनि लाग्छ त्यो भन्या होइन, पक्कै पनि होइन। र भन्नु भएको छैन भने चाहिँ उहाँले सरी भन्नुपर्छ, त्यो गलत हो।
Thank you Binod दाई। अब।